कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोशल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरु समक्ष आज म सामाजिक अध्ययन विषयबाट एन प्याब्सन बोर्ड परीक्षामा सोध्न सकिने सम्भावित लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। लामो प्रश्नका उत्तरहरू। समूह ग। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 21, निर्वाचन आचार संहिता भनेको के हो? यसको महत्त्वको बारेमा चर्चा गर्नुहोस्। उत्तर, निर्वाचन आचार संहिता भनेको निर्वाचनको समयमा राजनीतिक दल, उम्मेद्वार, सरकार, सञ्चार माध्यम र सम्बन्धित सबै पक्षले पालना गर्नुपर्ने नियम, मापदण्ड, नैतिक आचरणको संहिता हो। यसले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र मर्यादित बनाउने उद्देश्य राख्छ। निर्वाचन आचार संहिताको महत्त्व यस प्रकार छ। 1. स्वच्छ र निष्पक्ष निर्वाचन सुनिश्चित गर्छ। आचार संहिताले शक्ति, धन र पदको दुरुपयोग रोक्दै सबै उम्मेद्वारलाई समान प्रतिस्पर्धाको अवसर दिन्छ। 2. लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण गर्छ। नियमअनुसार निर्वाचन सञ्चालन हुँदा जनताको मताधिकार सुरक्षित हुन्छ र लोकतन्त्र बलियो बन्छ। 3. हिंसा र अव्यवस्था नियन्त्रण गर्छ। भड्किला भाषण, धम्की, बल प्रयोग जस्ता क्रियाकलाप रोक्न मद्दत गर्छ। 4. सरकारी स्रोतको दुरुपयोग रोक्छ। सत्तामा रहेका पक्षले सरकारी साधन र स्रोत निर्वाचनमा प्रयोग गर्न नपाउने व्यवस्था गर्छ। 5. निर्वाचनप्रति जनविश्वास बढाउँछ। निष्पक्ष र मर्यादित निर्वाचन हुँदा जनताको विश्वास बढ्छ र परिणाम स्वीकार्य बन्छ। यसरी निर्वाचन आचार संहिता लोकतान्त्रिक शासन व्यवस्थाको आधार स्तम्भका रूपमा रहेको अत्यन्त महत्त्वपूर्ण व्यवस्था हो। प्रश्न नम्बर 23, दोस्रो विश्वयुद्धको कुनै चारवटा कारण र यसका प्रभावहरू बारेमा उल्लेख गर्नुहोस्। उत्तर, दोस्रो विश्वयुद्धका प्रमुख कारणहरू। 1. भाइरस, ट्रेटी अफ भर्साइल्स, पहिलो विश्वयुद्धको परिणामको असन्तुष्टि। जर्मनीले पहिलो विश्वयुद्धपछि इम्पोज्ड गरिएका कडा सन्धि र रिपारेसनबाट असन्तुष्टि जनायो। 2. अत्याधिक राष्ट्रवाद र फाँसीवादको उदय। इटली, जर्मनी, जापानमा राष्ट्रवादी र फाँसीवादी नेतृत्वले आक्रामक विस्तारवादी नीति अपनाए। 3. अर्थतन्त्रको सङ्कट। 1930 को दशकको विश्वव्यापी आर्थिक मन्दी, ग्रेट डिप्रेसन ले रोजगारी र असन्तोष बढायो, जसले तानाशाह नेताहरूको उदयलाई सहयोग पुर्यायो। 4. अपराधी आक्रामक नीतिहरू र क्षेत्रीय विस्तारवाद। जर्मनीको पोल्यान्ड आक्रमण, जापानको चीन आक्रमण, इटलीको इथियोपियाको आक्रमणले युद्धको वातावरण सिर्जना गर्यो। दोस्रो विश्वयुद्धका प्रभावहरू। 1. राजनीतिक प्रभाव। युरोपको शक्ति सन्तुलन बिग्रियो र संयुक्त राष्ट्रसङ्घ युएन जस्ता अन्तर्राष्ट्रिय संस्थाको स्थापना भयो। 2. आर्थिक प्रभाव। उद्योग र पूर्वाधार विनाश भए, तर अमेरिका र सोभियत सङ्घ शक्तिशाली आर्थिक महाशक्ति बने। 3. सामाजिक प्रभाव। लाखौं मानिसको मृत्यु, विस्थापन, शरणार्थीहरूको समस्या उत्पन्न भयो। 4. सांस्कृतिक र वैज्ञानिक प्रभाव। वैज्ञानिक अनुसन्धान र प्रविधिमा तीव्र प्रगति भयो, जस्तै परमाणु ऊर्जा र मिसाइल प्रविधि। 5. क्षेत्रीय र राष्ट्रिय प्रभाव। उपनिवेशवाद कमजोर भयो, धेरै देश स्वतन्त्र भए। प्रश्न नम्बर 24, नेपालको अर्थतन्त्रमा कृषिको महत्त्व र यसमा देखिएका चुनौतीहरूको वर्णन गर्नुहोस्। उत्तर, नेपालको अर्थतन्त्रमा कृषिको महत्त्व। 1. रोजगारीको प्रमुख स्रोत। नेपालमा जनसङ्ख्याको ठूलो भाग कृषि कार्यमा संलग्न छ। यसले ग्रामीण जनताको आय र जीवनयापनको आधार सुनिश्चित गर्छ।
2. अर्थतन्त्रको मुख्य योगदान। कृषि उत्पादनले देशको जीपीडीमा ठूलो हिस्सा दिन्छ, खाद्य सुरक्षा महत्त्वपूर्ण भूमिका खेल्छ। 3. औद्योगिक कच्चा पदार्थको स्रोत। उद्योगहरूमा आवश्यक कच्चा पदार्थ जस्तै अन्न, फलफुल, तरकारी र ऊन, कपास कृषि क्षेत्रले उपलब्ध गराउँछ। 4. रूपान्तरण र निर्यातमा योगदान। कफी, चिया, फलफुल र मसला जस्ता कृषि उत्पादनले विदेशी मुद्रा आर्जन गर्न सहयोग गर्छ। कृषिमा देखिएका मुख्य चुनौतीहरू। 1. साना र छिरलिएका जमिन। बहुसंख्यक कृषकसँग थोरै जमिन मात्र छ, जसले आधुनिक कृषि प्रविधि र उत्पादन क्षमता बढाउन गाह्रो बनाउँछ। 2. प्रविधि र पूर्वाधारको अभाव। सिँचाइ, आधुनिक बिउ, यान्त्रिक उपकरण र भण्डारण सुविधाको कमीले उत्पादनलाई सीमित बनाउँछ। 3. वर्षात, बाढी, सुक्खा र हिमपात जस्ता प्राकृतिक जोखिमले कृषिमा अस्थिरता ल्याउँछ। 4. बजार र मूल्य असुरक्षा। उत्पादन भए पनि उचित मूल्य नपाइने, बिक्रीको कठिनाई र विकेन्द्रीकृत बजारले कृषकलाई प्रभावित पार्छ। 5. राजनैतिक र नीतिगत अस्थिरता। कृषिमा दिगो नीति र योजनाको अभावले दीर्घकालीन विकास रोक्छ। यसरी कृषि नेपालको आर्थिक मेरुदण्ड हो, तर यसले प्रभावकारी योगदान दिन आधुनिक प्रविधि, उपयुक्त नीति र बजार पहुँच आवश्यक छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोला भन्दै अर्को सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।